प्रतिनिधि सभाको बैठक गत असार यता निधन भएका सांसदहरूप्रति शोक प्रस्ताव पारित गरेर स्थगित। सभामुख अग्निप्रसाद सापकोटाद्वारा आगामी चैत्र 3 गते दिउँसो 1 बजेसम्मका लागि संसद बैठक स्थगित। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विरुद्ध विद्यार्थीद्वारा उच्च अदालत विराटनगरमा परमादेश माग गर्दै निवेदन दायर। सिमम्याट विषयको प्रवेश परीक्षा उत्तीर्ण गरे पनि आवेदन फारम भर्न नदिएपछि रङ्गेली नगरपालिका 3 का 18 वर्षीय कवीर पन्तले परमादेश माग गर्दै निवेदन दायर गरेको विद्यार्थी नेता योगराज दाहालको तर्क। पत्री शनिश्चरी नगरपालिका 10 जिरिखिम्तीका 19 वर्षीय सन्दीप भण्डारीको शंकास्पद मृत्युबारे अनुसन्धानका लागि एमालेका स्थानीय नेता युवराज बास्कोटा प्रहरीद्वारा पक्राउ। पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्ट आइसकेका कारण थप अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काको भनाई। आज 104 कोरोना संक्रमित थपिएसँगै देशभर कोरोनाबाट संक्रमित हुनेको संख्या 2,74,973। पछिल्लो 24 घण्टामा 63 जना कोरोना मुक्त भएसँगै कोरोनाबाट मुक्त हुनेको संख्या 2,71,050। सभामुख अग्नि सापकोटा र सत्तारूढ नेकपा एमाले बीच बढेको दूरीले सरकारले ल्याएका 7 अध्यादेश अलपत्र अवस्थामा सभामुखसँग कुराकानी भए पनि अध्यादेश कसरी अगाडि बढाउने भन्ने विषयमा निष्कर्ष नआएको कानून मन्त्री लीलानाथ श्रेष्ठको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र साबिकै अवस्थामा फर्किएसँगै पुनः एमालेको राजनीतिमा सक्रिय हुनका लागि माधव कुमार नेपाल पक्ष रणनीति बनाउँदै केन्द्रीय सदस्यहरूको बैठकबाट प्रष्ट रणनीति तयार पारेर अघि बढ्ने माधव नेपाल पक्षकै केन्द्रीय सदस्य विष्णु रिजालको भनाई। 2058 सालको सुरक्षा अवस्थालाई हेरेर स्थापना गरिएको सुरक्षा परिषदको सचिवालय स्थापनाको 19 वर्षपछि मुलुक शान्तिपूर्ण बाटोमा प्रवेश गरेको रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय उद्देश्य र गन्तव्य प्राप्त गर्न सबै व्यवधानहरू हटेकाले अब नेपाल सजिलै समृद्धिको बाटोमा अघि बढ्नेमा प्रधानमन्त्री ओली विश्वस्त। देशलाई राजनीतिक निकास दिन मध्यावधि निर्वाचनमा जानुको विकल्प नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। अबका गतिविधि र कार्यक्रम चुनावमुखी हुनुपर्ने र त्यसै अनुरूप तयार गर्न काङ्ग्रेस कार्यकर्तालाई नेता कोइरालाको निर्देशन। संसद भनेको राजनीतिक दलहरूका लागि सबैभन्दा माथिको राजनीतिक मञ्च भएको बताउँदै अब संसदमा नयाँ खेल सुरु हुने वरिष्ठ नेता झलनाथ खनालको चेतावनी। संसद पुनर्स्थापना आफैमा ऐतिहासिक भएको बताउँदै संविधानको मर्म र भावना अनुरूप अब अगाडि बढ्नुको कुनै विकल्प नभएको नेता खनालको भनाई। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि आफू पार्टीमा फर्कने सम्भावना न्यून रहेको माओवादी केन्द्रका प्रत्यक्ष निर्वाचित सांसद उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। एमाले र माओवादी पार्टी बिउतिएपछि नयाँ परिस्थितिसँग कसरी जाने भन्नेमा गृह कार्य गरिरहेको मन्त्री भट्टको तर्क। पाँचवटा प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा अध्यक्ष र उपाध्यक्षको चयन। पार्टी विधान अनुसार अध्यक्ष र उपाध्यक्ष मनोनयन गरिएको राप्रपाले जारी गरेको विज्ञप्तिमा उल्लेख। बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा मनोनयन गर्न बाँकी। भारतको उत्तराखण्ड राज्यको मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले आफ्नो पदबाट राजीनामा दिएपछि तीरथ सिंह रावतलाई मुख्यमन्त्री बनाउने भारतीय जनता पार्टीको निर्णय। राजीनामाको निर्णय पार्टीले गरेको त्रिवेन्द्र सिंह रावतको भनाई। आन्दोलनरत किसानको सुरक्षा र प्रेस स्वतन्त्रताको अवस्थाबारे बेलायतले चासो व्यक्त गरेपछि भारत रुष्ट। नयाँ कानून उल्लेख भए अनुसार राज्यभित्र र राज्य बाहिर पनि उत्पादन बिक्रीको बाटो खुला गर्ने भएकाले कृषकको लागत घट्ने र राम्रो मूल्य पाउने नरेन्द्र मोदी नेतृत्वको सरकारको दावी। सर्वोच्च अदालतका एक न्यायाधीशले निर्दोष रहेको फैसला गरेपछि ब्राजिलका पूर्व राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भालाई भ्रष्टाचार मुद्दामा सफाई मिल्यो। आगामी राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न सिल्भालाई बाटो खुल्ला। काठमाडौँ मेयर्स 11 माथि 103 रनको जित निकाल्दै विभागीय टोली Nepal Police Club Kathmandu Mayors Cup एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रतियोगिताका 3 खेल खेलिसक्दा 2 अङ्कको साथ तेस्रो स्थानमा रहेको मेयर्स 11 को फाइनल पुग्न सक्ने सम्भावना भने अझै जीवितै। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।